संविधान संशोधनका लागि छलफल चलिरहेको प्रधानमन्त्री ओलीको भनाई। उद्योगीहरूले बिजुली प्रयोग गरे बापतको बक्यौता 15 दिनभित्र असुल गर्ने सरकारको निर्णय। कुलमानले टिओडी मिटर देखाउनु पर्ने। प्रतिपक्षी सांसदहरूले एक स्वरमा भने विद्युत महसुल नतिरे पनि लाइन जोड्ने निर्देशन दिनु नीतिगत भ्रष्टाचार हो। बक्यौता रकम नबुझाई लाइन नजोडिने सङ्घर्षमा उत्रिने प्राधिकरणका कर्मचारीको चेतावनी। अमेरिकी सेना नेपालमा दलबलसहित नआएको रक्षा मन्त्री राईको प्रष्टीकरण। प्रादेशिक अस्पतालको सिटी स्क्यान मेसिन 6 महिनादेखि थन्कियो, बाहिर चर्को शुल्क तिर्न बाध्य सर्वसाधारण। बागमतीमा फेरि मन्त्रालय फुटाउने तयारी, 14वटा बनाइने। कैलालीमा बाख्रा चोरेको भन्दै एक युवकको हत्या, संलग्न 5 जना पक्राउ। नेप्से 22 अङ्कले बढेर 2760 बिन्दुमा पुग्यो। कारोबार रकम झण्डै 2 महिना यताकै उच्च। जापानको प्रधानमन्त्रीमा इसिबा निर्वाचित। एनपिएलमा फिक्सिङ रोक्ने क्यानको उपाय, हरेक फ्रेन्चाइज 24 घण्टा सेक्युरिटी अफिसरको निगरानीमा रहने लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। संविधान संशोधनमा लागेको ओलीको भनाइ सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि छलफल चलिरहेको बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले अहिले संविधान संशोधनका लागि छलफल चलिरहेको बताएका हुन्। उनले आर्थिक सुधारका एजेन्डाका लागि सरकारले काम गरिरहेको समेत उल्लेख गरे। प्रधानमन्त्री ओलीले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहको लागि विराटनगर हुँदै धरान गएका थिए। लामो समयदेखि विवादमा रहेको डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरेको बक्यौता सरकारले 15 दिनभित्रमा उठाउने भएको छ। आइतबार बसेको मन्त्री परिषदले टाइम अफ डे टिओडी मिटरको तथ्याङ्कको आधारमा 15 दिनभित्र डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरिएका उद्योगीहरूसँग विद्युत बक्यौता उठाउने निर्णय गरेको हो। हाल 28वटा उद्योगको लाइन प्राधिकरणले काटेको छ। काटिएका उद्योगीहरूको लाइन पनि 15 दिनभित्र जोड्नुपर्ने भनिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्द्र कुमार घोषले मन्त्री परिषदको निर्णय प्राधिकरणमा आइ नसकेको बताएका छन्। यता नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले उद्योगहरूले बक्यौता तिरेपछि मात्र लाइन जोड्नुपर्ने बताउँदै आएका छन्। संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषद र राष्ट्रिय कर्मचारी युनियनले सो कुरा बताएका हुन्। आइतबार बसेको मन्त्रीपरिषद बैठकले 24 घण्टाभित्र सबै उद्योगमा लाइन जोड्ने निर्देशन प्राधिकरणलाई दिएको थियो। बक्यौता रकम नउठाई लाइन जोड्दा प्राधिकरण धाराशायी हुने प्रेस विज्ञप्तिमा उल्लेख छ। 60 दिनभन्दा बढी समय महसुल नतिर्ने आम उपभोक्ताको लाइन काटी महसुल असुल उपर गर्ने प्रावधान रहेका कारण उद्योगले पनि उपभोग गरेको बिजुलीको महसुल तिर्नुपर्ने उनीहरूको भनाइरहेको छ। रक्षा मन्त्री मानवीर राईले अमेरिकी सेना दलबलसहित नेपाल आएको भन्ने विषयमा सत्यता नरहेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले एकजना रथी आएको तर दलबलसहित अरू अमेरिकी सैनिक नेपाल आएको भन्ने सत्य नभएको बताएका हुन्। बैठकमा मन्त्री राईलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले उक्त प्रश्न गरेकी थिइन्। यो अमेरिकन सेना आयो भन्ने कुरामा एकजना अमेरिकन रथी आउनुभएको भ्रमणमा, त्योभन्दा अर्को कुरा मलाई जानकारीमा छैन, मन्त्री राईले भने। मुख्यमन्त्री बहादुर सिंह लामाले बागमतीमा पुनः मन्त्रालय फुटाउने तयारी गरेका छन्। 9 साउनमा मुख्यमन्त्री लामासँगै शपथ लिएका मन्त्री मधु कुमार श्रेष्ठ हालसम्म बिना विभागीय छन्। बागमतीमा मुख्यमन्त्री कार्यालयसहित 13 जना मन्त्रालय छन्, तर मन्त्री परिषद 14 सदस्य छ। मन्त्रालय नतोकिएका कारण बिना विभागीय मन्त्री श्रेष्ठ विगत 3.5 महिनादेखि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको एउटा कोठामा बस्दै आएका छन्। श्रेष्ठलाई आगामी शुक्रबार बस्ने मन्त्री परिषद बैठकबाट मन्त्रालयको जिम्मेवारी दिने सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछानेले जानकारी दिएका छन्। जनकपुर धामको प्रादेशिक अस्पतालमा 6 महिनादेखि सिटी स्क्यान मेसिन बिग्रिएर थन्किएको छ। अस्पतालमा दैनिक आउने 10 देखि 15 जना गम्भीर प्रकृतिका बिरामी सिटी स्क्यान गराउन निजी प्रयोगशालामा जान बाध्य छन्। करिब 10 वर्षदेखि सञ्चालित फिलिप्स कम्पनीको सिटी स्क्यान मेसिन 6 महिना अघि बिग्रिएपछि मर्मत गरिएको छैन। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर विनोद यादवका अनुसार वर्षाको पानी चुहिएर सिटी स्क्यान मेसिनको ट्युब खराब भएको बताएका थिए। प्रतिपक्षमा रहेका दल तथा स्वतन्त्र सांसदहरूले नीतिगत भ्रष्टाचारमा विद्युतको महसुल नतिर्नेलाई लाइन जोड्ने सरकारको निर्णय पनि पर्ने भन्दै विरोध गरेका छन्। सोमबारको राज्य व्यवस्था सुशासन समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा र स्वतन्त्र सांसद अमरीश कुमार सिंहले आइतबारको मन्त्री परिषद बैठकलाई इङ्गित गर्दै विरोध गरेका हुन्। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमा छलफलका लागि संशोधनकर्ताको रूपमा उनीहरू उपस्थित भएका थिए। दुवै सांसदले विद्युत महसुल नतिर्ने उद्योगमा लाइन जोड्न दिने निर्देशनको विषयलाई सरकारको नीतिगत भ्रष्टाचारको संज्ञा दिएका छन्। कैलालीमा बाख्रा चोरेको आरोपमा एक युवकको हत्या भएको छ। गौरीगंगा नगरपालिका 11 कान्तिपुरका 30 वर्षीय सुरेश भुलको कुटपिट गरी हत्या भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार भुलमाथि बाख्रा चोरी गरेको न्युमा कुटपिट भएको थियो। कुटपिटबाट घाइते भएका भुलको सोमबार धनगढीको निसर्ग अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यति एयरलाइन्सले मंगलबारदेखि भैरवा पोखरा भैरवा पोखरा उडान सुरु गर्ने भएको छ। भैरवा पोखराको उडान समय 11:05 छ भने पोखरा भैरवाको उडान 11:45 रहेको छ। यस रुटको एकतर्फी हवाई भाडा 2500 रुपियाँ कायम गरिएको यति एयरलाइन्सले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको सङ्ख्या वृद्धि गर्ने टेवा पुर्याउने उद्देश्यले भैरवा पोखरा प्रत्यक्ष उडान सुरु गरिएको यति एयरलाइन्सले जनाएको छ। यो रुटमा यसअघि बुद्ध एयरले नियमित उडान गर्दै आइरहेको थियो। बागलुङको जयमनी नगरपालिका 8 झिस्तीबाट जिल्ला सदरमुकाम बागलुङ बजार आउँदै गरेको पिकअप भ्यान जयमुनी 7 जैदीको ब्यार्था नजिकै बिहान दुर्घटना हुँदा चालकसहित 5 जनाको मृत्यु भएको छ। ग 2 6 9247 पिकअप भ्यान सडकदेखि 100 मिटरभन्दा तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी केशव थापाले जानकारी दिएका छन्। घटनामा मृतकको पहिचान खुलिसकेको छ। पिकअप भ्यानमा सवार एकजनाको भने जीवित उद्धार गरिएको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले समाजमा देखा परेका सबै खालका विकृति विसङ्गतिहरू हटाउन सरकारले काम गरिरहेको दावी गरेका छन्। मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक क्षेत्रमा देखा परेका भ्रष्टीकरणका प्रक्रिया रोक्ने, राजनीतिमा अपराधीकरणको प्रक्रिया रोक्ने कुरामा सरकार दृढ सङ्कल्पित रहेको बताए। उनले समाज राजनीतिलाई अस्थिर बनाउने, सामाजिक सञ्जाललाई अझ भत्काउने, सामाजिक सांस्कृतिक धार्मिक सहिष्णुता भत्काउने खालका क्रियाकलाप गर्ने छुट कसैलाई नरहेको समेत बताएका थिए। उनले गलत क्रियाकलाप गर्नेलाई आफ्नै पार्टीका भए पनि सरकारले नछाड्ने दावी गरे। मन्त्री गुरुङले सबै कुराको समाधान एकै दिनमा नहुने भएकाले कतिपय बेला धैर्यता देखाउन आवश्यक हुने समेत बताएका थिए। सेयर बजार आज पनि बढेको छ। हिजो 62.5 अङ्कले बढेर सेयर बजार परिसूचक नेप्से आज 22.14 अङ्कले बढेर 2760.21 बिन्दुमा पुगेको छ। आज विकास ब्याङ्क, फाइनेन्स, होटल, जलविद्युत, निर्जीव बिमा बाहेक सबै समूहको सेयर बढेकोमा जीवन बिमा, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज सपोर्ट माइक्रो फाइनेन्स, सामुदायिक लघुविद्युत, गुराँस लघुविद्युत, मानुषी लघुविद्युत, सृजनशील लघुविद्युत र माछापुच्छ्रे ब्याङ्कको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन इस्टर्न हाइड्रो पावर कम्पनीको सेयरमा भने नकारात्मक सर्किट लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको प्रधानमन्त्रीमा लिबरल डेमोक्रेटिक पार्टीका नेता शिगेरु इशिबा पुनः निर्वाचित भएका छन्। संसदमा आज भएको मतदानमा इशिबाले विपक्षी नेता योशिहिको नोडालाई पराजित गरेका हुन्। इशिबाले प्रधानमन्त्रीको दोस्रो कार्यकालका लागि संसदमा बहुमत प्राप्त गरेका छन्। प्रधानमन्त्रीको पद मतदानका लागि बाटो खोल्न इशिबाले सोमबार संसदको विशेष अधिवेशन अघि राजीनामा दिएका थिए। त्यसको केही घण्टापछि संसदमा मतदान भएको थियो। गत अक्टोबरमा भएको मतदानमा इशिबाले पार्टी एलडिपीले उसको साझेदार कोमेटले संसदमा बहुमत गुमाएको थियो। 465 सदस्यीय संसदमा एलडिपी कोमेट गठबन्धन 215 सिटमा खुम्चिएको थियो। अब खेल समाचार। आसन्न नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी हुने फ्रेन्चाइज टोलीलाई निगरानी गर्न 24 घण्टा सेक्युरिटी अफिसर खटाइने भएको छ। नेपाल क्रिकेट संघ क्यान सचिव पारस खड्काले 8वटै फ्रेन्चाइजसँग एक एकजना सेक्युरिटी लाइन अफिसर खटिने बताए। क्यानकै एन्टी करप्सन युनिट पनि छ। मिडियासँग कुरा गर्दै खड्काले भने, हामीले नेपाल प्रहरीका आइजिपीसँग कुराकानी गरेर फ्रेन्चाइजसँग 24 घण्टा सेक्युरिटी लाइनज अफिसर रहने व्यवस्था गरेका छौँ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।